पञ्चायत यो शब्द हामी सबैले सुनेको शब्द हो। कतिले यसबारे सुन्नुभयो, पढ्नुभयो भने कतिले यसलाई भोग्नु पनि भयो। तर धेरैले चाहिँ नेपालमा पनि पञ्चायती व्यवस्था थियो है भनेर मात्रै सुन्नुभयो। पञ्चायती व्यवस्था के हो, कहिलेदेखि लागू भयो र कहिले अन्त्य भयो, यस भिडियोमा पञ्चायती व्यवस्थाबारे सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछु। 2007 सालमा नै देशमा प्रजातान्त्रिक राज्य व्यवस्था सुरु भयो। 2011 मा राजा त्रिभुवनको निधन पश्चात महेन्द्र राजा भए। उनी सानैबाट महत्त्वाकांक्षी थिए। उनले एकलौटी शासन गर्न चाहन्थे, तर कानुन र नियमको पालना गर्दै उनले विक्रम सम्वत 2015 मा केही विज्ञहरूको सहयोगमा संविधान बनाई जारी गरे र सोही संविधान अनुसार नेपालमा पहिलो पटक आम निर्वाचन सम्पन्न भयो। सो निर्वाचनमा 2/3 बहुमतका साथ नेपाली काङ्ग्रेस विजयी भयो। बीपी कोइरालाको नेतृत्वमा मन्त्रीमण्डल गठन भयो। तर यी सबै राजा महेन्द्रलाई कति पनि मन परेको थिएन। प्रजातान्त्रिक सरकारको प्रभाव बढेको महत्त्वाकांक्षी राजा महेन्द्रले देख्न सकेनन्। उनले तत्कालीन संविधानको सङ्कटकालीन अधिकारको दुरुपयोग गर्दै विक्रम सम्वत 2017 पुस 1 गते मन्त्रीमण्डल भङ्ग गरी बीपी कोइरालासहित सबै नेतालाई जेल हाले र निर्दलीय पञ्चायती व्यवस्था लागू भयो। त्यसैले विक्रम सम्वत 2017 पुस 1 लाई नेपालको इतिहासमा कालो दिन पनि मानिन्छ।
भइरहेको राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बक्सेका छौँ।
पुस 1 गते निर्दलीय पञ्चायती व्यवस्थाको घोषणा भए पनि लागू भने विक्रम सम्वत 2017 पुस 22 गतेबाट भएको थियो। पञ्चायती शासन व्यवस्थाको संरचनालाई गाउँ सहर पञ्चायत, जिल्ला पञ्चायत, अञ्चल पञ्चायत र राष्ट्रिय पञ्चायत गरी चार भागमा विभाजन गरिएको थियो। विक्रम सम्वत 2018 माघ 26 देखि विक्रम सम्वत 2019 जेठ 7 मा 3500 गाउँ र 14वटा सहरमा पहिलो चुनाव भयो, जसमा 21 वर्षभन्दा माथिका पुरुष र महिलाले भोट हालेका थिए। फलस्वरूप गाउँमा गाउँ परिषद र सहरमा सहर परिषद गठन भयो। गाउँ परिषदमा 9 जना सदस्य हुन्थे भने सहर परिषदमा जनसङ्ख्याको आधारमा सदस्य सङ्ख्या हुन्थे। ती परिषदबाट एउटा प्रधान पञ्च र एउटा उपप्रधान पञ्च साथै जिल्ला परिषदमा प्रतिनिधित्व गर्ने एउटा सदस्य पनि हुन्थे। गाउँ र सहर पञ्चको चुनावपछि जिल्ला सभा बसाइयो र जिल्ला पञ्चायतको चुनावबाट जिल्ला सभापति र उपसभापति साथै 7 जना सदस्य पनि छानिन्थ्यो। जिल्ला पञ्चायतका सबै सदस्य अञ्चल पञ्चायतका पनि सदस्य हुन्थे। 14 अञ्चलमा अञ्चल पञ्चायतपछि राष्ट्रिय पञ्चायतका लागि राष्ट्रिय सभा बसालियो, जसमा प्रत्येक अञ्चल पञ्चायतका सदस्यले भोट हाले। राष्ट्रिय पञ्चायतमा जम्मा 125 जना सदस्य हुन्थे। 90 जना अञ्चल सभाबाट निर्वाचित भएर आउँथे भने प्रत्येक वर्गबाट दुई दुई जना, 4 जना उच्च शिक्षाका प्रतिनिधित्वहरू र बाँकी 15% राजाले मनोनयन गर्न पाउने व्यवस्था थियो। विक्रम सम्वत 2020 वैशाख 1 गतेसम्म सबै तहको निर्वाचन भयो र पञ्चायती व्यवस्था पूर्ण रूपमा स्थापित भयो। मन्त्री परिषद भने राजाले गठन गर्थे। पञ्चायती व्यवस्थाबाट धेरै विकास निर्माणका कार्य नभए पनि सम्झना लायक भने भए। पञ्चायत अघि राणा शासनपछि अर्थात् विक्रम सम्वत 2007 देखि 17 एक दशकमा नेपाल भारतमाथि 90% निर्भर थियो भने पञ्चायतको एक दशकपछि त्यो घटेर 40% पुगेको थियो। पञ्चायतले राष्ट्रियदेखि गाउँ स्तरसम्मै धेरै राम्रा राम्रा काम गर्यो, तर ती कुरा हामीलाई कहिल्यै पनि पढाइएन। बरु एकोहोरो राजा महेन्द्र र पञ्चायत निरङ्कुश हो भनेर हाम्रो दिमाग धुने काम गरियो। पञ्चायती राज्य व्यवस्थाले गरेका केही विकास निर्माणका कार्य र सकारात्मक पक्षको चर्चा गरौँ है त। नम्बर 1, गाउँ स्तरीय विकास कार्यक्रम। त्यतिबेला नेपाल 90% गाउँले बनेको थियो। राजा महेन्द्रको शासन र पञ्चायती शासन व्यवस्थामा स्वास्थ्य चौकी, सिँचाइ, अस्पताल र बाटोघाटो असङ्ख्य रूपमा निर्माण भएका थिए। नम्बर 2, भूमि सुधार कार्यक्रम। केही सीमित व्यक्तिले धेरै जग्गा जमिनमा अधिकार जमाएर बस्नु राम्रो होइन। त्यतिबेला धेरै मानिस गरिबीको रेखामुनि थिए। जमिनदारी प्रथा एकदम विकराल रूपमा नेपाली समाजमा जडो गाडेर बसेको थियो। विक्रम सम्वत 2021 मा भएको भूमि सुधार ऐन कार्यक्रमले जग्गा जमिनको स्वामित्वमा भएको असमानतालाई केही हदसम्म समाधान गर्ने प्रयत्न गर्यो। यो ऐनले एक व्यक्तिको नाममा कति जग्गा हुनुपर्ने सीमा तोकेको थियो, तर यो ऐनले आशाअनुसार काम गर्न सकेन। गाउँ फर्क राष्ट्रिय अभियान। गाउँ फर्क अभियान पञ्चायती व्यवस्थाले चलाएको एकदम राम्रो काम थियो। यो कार्यक्रमको सुरुवात विक्रम सम्वत 2024 मा भएको थियो। यस अभियानले सहरमा रहेको विद्यार्थी र कर्मचारीलाई काम गर्न विकट गाउँ गाउँमा पठाउँथ्यो भने रोजगारीका लागि सहर पसेकालाई गाउँमै रोजगारीको व्यवस्था गरेको थियो। नम्बर 4, नयाँ मुलुकी ऐन 2020। नेपालमा पहिलो पटक जङ्गबहादुर राणाको शासनकालमा मुलुकी ऐन ल्याइएको थियो। अनि साँच्चै जङ्गबहादुर को हुन्, कस्ता शासक हुन् बुझ्न चाहनुहुन्छ भने मेरो यसअघिको भिडियो हेर्न सक्नुहुन्छ, जुन आई बटनमा पनि दिएको छु। अब पुनः भिडियोतर्फ लागौँ। जङ्गबहादुर पछि दोस्रो पटक राजा महेन्द्रद्वारा विक्रम सम्वत 2020 भाद्र 1 गते जारी मुलुकी ऐनमा नयाँ व्यवस्था थपियो भने केही पुराना ऐन नियम सुधारियो। नयाँ मुलुकी ऐनले विभिन्न जात जाति, भाषा, धर्म तथा संस्कृति भएका मानिसलाई एकै ठाउँमा उभाएर बिना कुनै भेदभाव राष्ट्रिय एकता र अधिकार सुनिश्चित गर्यो। विशेष गरी यो ऐनले महिला अधिकार, बालविवाह, बहुविवाह, छुवाछुत प्रथा, यौन शोषण आदिको बारेमा व्याख्या गरेको थियो। साथै अपराधी कामलाई विभिन्न सजाय निर्धारित गरियो। यसरी नयाँ मुलुकी ऐनले कानुनी राज्यको स्थापना गर्यो। नम्बर 5, पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग। महेन्द्र राजमार्ग बन्नुअघि तराईका मानिस एक जिल्लाबाट अर्को जिल्ला जानको लागि भारतको बाटो हुँदै जान पर्थ्यो। विक्रम सम्वत 2018 सालमा राजा महेन्द्रद्वारा महेन्द्र राजमार्गको निर्माण कार्य गैँडाकोटबाट सुरु भयो। यो एक उच्च स्तरको कदम थियो जसले नेपालको सामाजिक र आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यो राजमार्गले पूर्व र पश्चिमका धेरै मानिसलाई जोड्छ, जसले गर्दा एक जिल्लाबाट अर्को जिल्लामा जानको लागि भारतको बाटो हुँदै जानुपर्ने बाध्यताको अन्त्य भयो। यसरी राजा महेन्द्र र पञ्चायतलाई कोटाएर हेर्दा यसलाई निरङ्कुश भन्न मिल्दैन। यति सकारात्मक पक्ष र विकास निर्माणको कार्य गरे तापनि पञ्चायती व्यवस्थाको एक नकारात्मक पक्ष भने थियो र त्यो हो अभिव्यक्ति स्वतन्त्रताको कमी। मानव अधिकार अन्तर्गतको पहिलो अधिकार स्वतन्त्र रूपमा बिना कसैको दबाब आफ्नो अभिव्यक्ति राख्न पाउनु हो। तर पञ्चायतकालमा राजनैतिक उद्देश्य राखेर सङ्गठन खोल्न निषेध गरिएको थियो। साथै राजा विरुद्ध कसैले एक शब्द पनि बोल्न पाउँथेन। यदि कसैले पञ्चायत शासन व्यवस्थाको विरुद्ध बोल्थ्यो भने त्यसलाई देशद्रोहीको आरोप लाग्थ्यो। यसले गर्दा राजा महेन्द्रको पञ्चायतकालको आयु धेरै लामो रहेन। विक्रम सम्वत 2028 सालमा राजा महेन्द्रको मृत्यु भयो। वीरेन्द्र राजा भए। वीरेन्द्र अलि उदार राजा थिए। विक्रम सम्वत 2033 सालमा विद्यार्थी आन्दोलन भयो। भारतमा निर्वासनमा रहेका बीपी कोइराला सहित काङ्ग्रेसका नेताहरू नेपाल प्रवेश गरे। यति बेलासम्म नेपालमा वामपन्थी दलहरूको प्रभाव पनि बढिसकेको थियो। यसले गर्दा देशभरि नै पञ्चायती व्यवस्था विरोधी लहर सिर्जना गर्यो। सुरुमा पञ्चायतले दबाउन खोजे पनि आन्दोलन बढ्दै गएपछि विक्रम सम्वत 2036 मा राजा वीरेन्द्रले जनताको मत पञ्चायती व्यवस्थाप्रति छ कि बहुदलीय व्यवस्थाप्रति छ भन्ने बुझ्न जनमत सङ्ग्रहको घोषणा गरे। विक्रम सम्वत 2037 साल वैशाख 20 मा भएको सो जनमत सङ्ग्रहमा सुधारिएको पञ्चायती व्यवस्थाप्रति जनमत बढी देखियो। जनमत सङ्ग्रहमा पञ्चायती पक्षले 55 जिल्लामा जित हासिल गरेको थियो भने बहुदल पक्षले 20 जिल्लामा जित हासिल गरेको थियो। यसरी हेर्दा 54.79% मत पञ्चायती पक्षले प्राप्त गरेको थियो भने 45.51% मत बहुदल पक्षले प्राप्त गरेको थियो। यसपछि वार्ड तह, गाउँ पञ्चायत, नगर पञ्चायत, जिल्ला पञ्चायत र राष्ट्रिय पञ्चायतसम्म विभिन्न तहका निर्वाचन भए। राष्ट्रिय पञ्चायतबाट प्रधानमन्त्री निर्वाचित हुने र हटाउन सकिने व्यवस्था लागू भयो। दलमाथिको प्रतिबन्ध भने कायमै थियो। उम्मेदवार हुनका लागि वर्गीय सङ्गठनको सदस्य हुनु अनिवार्य थियो। विक्रम सम्वत 2042 सालमा नेपाली काङ्ग्रेसले पञ्चायती व्यवस्था विरुद्ध अहिंसात्मक आन्दोलन सत्याग्रहको सुरुवात गर्यो। यतिबेला नै गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंहको नेतृत्वमा गणतन्त्रको माग गर्दै देशका ठाउँ ठाउँमा बम पड्केकाले काङ्ग्रेसले सत्याग्रह स्थगित गर्यो। त्यसबेला नेपालको सत्तामा पञ्चायती व्यवस्था थियो भने विरोधी दलहरू वामपन्थी र नेपाली काङ्ग्रेस पञ्चायतको विरोध गरिरहेका थिए। वामपन्थी दलहरू विभिन्न टुक्रामा विभाजित थिए। अब सबै बहुदलवादी दलहरू एकापसमा नमिलेसम्म पञ्चायती व्यवस्था ढाल्न नसकिने निष्कर्षमा पुगेर संयुक्त वाममोर्चा गठन गरे। संयुक्त वाममोर्चा र नेपाली काङ्ग्रेसबीच पनि गणेशमान सिंहको नेतृत्वमा संयुक्त जनआन्दोलन गर्ने सहमति भयो। विक्रम सम्वत 2046 फाल्गुन 7 देखि चैत 26 सम्म निरन्तर आन्दोलन भयो। धेरैजनाले आन्दोलनमा शहादत प्राप्त गरे। पञ्चायतले आन्दोलन दबाउन निकै प्रयास गर्यो। अन्तमा राजा वीरेन्द्र र आन्दोलनकारीका बीचमा वार्ता भयो। चैत 26 गते राति राजा वीरेन्द्रबाट पञ्चायती व्यवस्थाको अन्त्य भएको र दलमाथिको प्रतिबन्ध फुकुवा भएको रेडियो नेपालबाट घोषणा भयो।
हामी सबैलाई प्यारो छ। जसरी इतिहासको प्रत्येक घडीमा हामी एक अर्काका भरमा अघि बढेका छौँ, त्यसैगरी हामी सबैले एक अर्काका सुख दुःख बुझी हाम्रो स्वाधीन हिन्दू अधिराज्य नेपाल र हाम्रो आफ्नै विशिष्ट नेपाली सभ्यतालाई युग युगान्तरसम्म दिगो राख्नु हामी सबैको साझा कर्तव्य हो। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।